मान्छे हो नि त तपाईँ त। म त यस्तो हुँदा त म कति स्ट्रङ भएर बसिरहेको छु यहाँ।
होइन यार, छोरा मान्छेको मनै हुँदैन भन्ने हुँदैन क्या, छोरा मान्छेको पनि मन हो।
मन्दिपले भन्यो पैसा बिना केही पनि हुँदैन भन्यो नि, यो कुरा एकदम राइट हो होइन। अब अरूको त बुवा आमा हुन्छन् होइन, अब मन्दिप एउटा गरिब फ्यामिलीबाट बिलङ गर्छ जहाँसम्म मलाई लाग्छ होइन। अनि उसको बुवा पनि हुनुहुँदैन, सानोमै हुँदा डेथ भएको, अनि सबै परिवारको जिम्मेवारी होइन सबै आफ्नै काँधमा भएपछि त्यो पेन म फिल गर्छु क्या। सपना पनि छ तर पैसा पनि छैन। अब कसैले हुन्छ नि साथ दिउँ भन्दाखेरि पनि बुवा हुनुहुँदैन। जति भए पनि एउटा छोरा मान्छेलाई बुवाको आवश्यकता बेग्लै हुन्छ क्या होइन। जुन कुरा आमासँग हुन्छ त्यो बुवासँग हुँदैन, जुन कुरा बुवासँग हुन्छ त्यो आमासँग हुँदैन क्या होइन। एउटा स्ट्रङ फिल हुन्छ क्या, मेरो बुवा हुनुहुन्छ है, तिमीहरूले मलाई नहेरे पनि मेरो बुवा हुनुहुन्छ भन्ने हुन्छ नि त एउटा। त्यो फिल चाहिँ मन्दिपले गर्न पाएको छैन। सायद उसलाई लागिरहेको होला कि आज मेरो बुवा जीवित हुनुभएको भए मलाई कति धेरै माया गर्नुहुन्थ्यो होला, मेरो लाइफ कति सजिलो भइदिन्थ्यो होला, मैले धेरै यति स्ट्रगल गर्नै पर्दैन थियो होला, बहिनीहरूलाई पढाउनु पऱ्यो, हजुरआमालाई हेर्नु पऱ्यो, आमालाई हेर्नु पऱ्यो होइन, घरको फ्यामिली सबलाई होइन एउटा पठाउको एक्सपिरियन्सले केयर गर्नु पऱ्यो क्या है। त्यो पीडा म बुझ्छु, उसको आँखामा पीडा छ। एउटा केटा मान्छे रुँदैन भन्छ नि, हेर त यो आँसु झुटो होइन है, फेरि यो आँसु रियलै हो। ऊ किन भक्काने भन्दाखेरि नि कति वर्षदेखि दबेको यो थियो क्या उसको मनमा कुण्ठ क्या, त्यो कुण्ठ उसले पोख्या हो क्या। अनि जति पनि उसले बोल्दैछ नि होइन, सबै कुरा सत्य हो।
हुन्छ, तर आफूले
छोरा मान्छेको पनि मन हो। छोरा मान्छे नि आफ्नो घरको फ्यामिलीको खुसीको लागि जे गर्न पनि तयार हुन्छ क्या। जब केटी मान्छेकै मात्रै मन हुन्छ भन्ने हुँदैन यार। र पनि म आज 22-23 वर्ष पुगिसकेँ। 22-23 वर्ष पुग्दा पनि मेरो आमाको अनुहारमा कहिल्यै खुसी दिन सकिनँ।
आउँछ एक दिन जसै आउँछ।
हेर, त्यो कुराले तिमीलाई पनि खुसी नहोला हौ। हेर, म भनेको दुःख गरेर खाने मान्छे हो।
मैले बुझेँ, स्ट्रङ हुनुपर्छ के, रोएर हुन्छ।
तिमी पनि यस्तो दुःख पो रहेछ भन्नु, जब म भनेको दुःख गरेर खाने मान्छे।
म पनि त दुःख गरेर त यहाँसम्म आएको छु त।
मलाई केटीको कुरा चित्त बुझेन। केटा मान्छे अगाडि रोइरहेको छ, उसलाई सहानुभूति दिनुपर्छ, उसलाई होइन नरौ नरौ भनेर अगाडि गएर हुन्छ नि अलिकति टेक केयर गर्नुपर्छ। यो कुरा चाहिँ एकदम कमी देखेँ कि मैले होइन। केटी मान्छे भएपछि अलिकति केयरिङ हुन्छ केटाहरूभन्दा। केटा मान्छे त्यसरी भक्कानिदिएर।